Hello everyone, it's me Nepalese boy. आज हामी कुरा गर्दैछौँ बिक्की रोस्टर र नेपाली प्र्याङ्क मिनिस्टरको बारेमा। त्योभन्दा पहिला तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै आउने घन्टीलाई नै थिच्नुहोस्। र अब कुरा गरौँ बिक्की रोस्टरको बारेमा। उनी एउटा युट्युबर हुन् विथ ओभर 97,000 सब्सक्राइबर्स। उनले केही समय अगाडि नेपाली प्र्याङ्क मिनिस्टर च्यानललाई रोस्ट गरेका थिए, त्यो पनि एउटा भिडियोमा जसको टाइटल रहेको थियो फेक गोस्ट स्क्यारी प्र्याङ्क, जसको केही भाग म तपाईँहरूलाई देखाउनेछु।
भूतको गेटअप हेर साला, यस्तो भक्लन्डी गेटअप छ यसको। न यो आखिर भूत बनिरहेको हो कि विधवा आइमे बनिरहेको? छिमेकीको म्याक्सी चोर र भूत बन्दै हिँड्छन् आजकल हाम्रो नेपालका केटाहरू। वाह, अनि यो कुन देशको भूत हो जसले क्यामेरातिर आफ्नो गाँड फर्काएर मान्छे डराउँदै हिँड्छ?
जुन भिडियोलाई रोस्ट ब्याक गर्दै नेपाली प्र्याङ्क मिनिस्टरले पनि फेरि बिक्की रोस्टरलाई नै रोस्ट गरेको छ, जसको केही भाग म तपाईँहरूलाई यस भिडियोमा देखाउनेछु।
यो चुतियाले यस्तो ठाउँमा रोस्ट हान्ने सोच्यो कि जहाँबाट रोस्ट ब्याक आउँदैन भनेर, तर त गलत छस्। यसले सोच्यो कि रोस्ट भिडियो हेरिसकेपछि नेपाली प्र्याङ्क मिनिस्टरहरू पुरपुरोमा हात राखेर रुँदैछन्।
पुनः बिक्की रोस्टरले रोस्ट ब्याक गर्दै त्यो भिडियो पनि अपलोड गरेका छन् जसको टाइटल रहेको छ Nepali prank minister got roasted, जसबाट हामी बुझ्न सक्छौँ यी दुई च्यानल बीच युद्ध नै जसरी चलिरहेको छ। यसबारे रोस्ट ब्याक भिडियो आएमा तपाईँहरूलाई म फेरि बताउनेछु र अबको भिडियोमा के हुनेछ भन्ने कुरा। नेक्स्ट स्टोरीको कुरा गरौँ नेपाली यङ्गेस्ट युट्युबर गणेश जिडीको बारेमा। उनी एउटा युट्युबर हुन् जसले कमेडी, भाइन्स र थग लाइफ्स भिडियोहरू अपलोड गर्ने गर्दथे। उनी सानै भए पनि क्रिएटिभ भिडियोजहरू बनाउने र क्रिएटिभ आइडियाजहरू युज गर्ने गर्दथे, जसले गर्दा सबैले उनलाई मन पराउने गर्दथे, जसको च्यानलमा हिजो मात्र 100K subscriber पुगेको छ। कङ्ग्रेचुलेसन्स गणेश जिडी। जुन कुरा उनले आफ्नो कम्युनिटी ट्याबमा पोस्ट गरेका छन्, म तपाईँहरूलाई पढेर सुनाउनेछु। उनले 100K, wow, thanks everyone who supported me from the beginning. I love you all and keep supporting and loving. Now we are the family of youngest YouTuber of Nepal. Congratulations once again Ganesh GD. कुरा गरौँ अमित भडानाको बारेमा। उनले केही समय अगाडि भनेका थिए उनको सर्जरी हुँदैछ। उनको सर्जरी हिजो मात्र सफलतापूर्वक सम्पन्न भएको छ, जसको जानकारी उनले आफ्नो इन्स्टाग्राम स्टोरी थ्रु बताएका छन् र केही पिक्चरहरू पनि अपलोड गरेका छन्, हस्पिटलको पोस्टहरू म तपाईँहरूलाई देखाउनेछु। उनलाई छिट्टै निको होस् र उनी सदा जस्तै युट्युबमा छिट्टै फर्किउन् र उनको भिडियो छिट्टै हेर्न पाइयोस्। Get well soon Amit Bhadana. र अब कुरा गरौँ बिबिकी भाइन्सको बारेमा। फाइनल्ली बिबिकी भाइन्सले डायमन्ड प्ले बटन पाएका छन्, first Indian individual YouTubers who got diamond play button. यो फोटोसँगै उनले यो पोस्ट पनि गरेका छन्। Let's see, this one for my mother, father and the family of 10 million diamond play button. अब कुरा गरौँ नेक्स्ट स्टोरीको बारेमा, हर्ष बेनिवालको बारेमा। उनको स्पेसल भिडियो छिट्टै आउँदैछ, जुन कुरा उनले आफ्नो इन्स्टाग्राम स्टोरी थ्रु बताएका छन्, जसमा उनले लेखेका छन् जल्दी आप सब लोगों के लिए एक यूट्यूब का गुड न्यूज है, कीप वेटिङ, जल्दी रिभिल करूंगा लेखेर उनले यो पोस्ट अपलोड गरेका छन्। हामी जान्न सक्छौँ उनको सुटिङ चलिरहेको छ, हुनसक्छ उनको कलेजमा केही सुटिङहरू भइरहेको छ। अब कुरा गरौँ केही एचिभमेन्ट्सहरूको बारेमा। Let's do इटले कम्प्लिट गरेका छन् 100K subscribers, लाफिङ स्टक मिडियाले कम्प्लिट गरेका छन् 100K subscribers and Praveen दिल्लीवालाले कम्प्लिट गरेका छन् 1 million subscribers and finally take हितेशले पाएका छन् आफ्नो silver play button. Congratulations to all of them. This much news for today. Hope you guys enjoy the video.